साथीहरू, फाइनल्ली यहाँनिर मैले फाइभरमा फर्स्ट अर्निङ गरिसकेको छु। यहाँनिर साथीहरू, फाइनल्ली यहाँनिर $4 मैले अर्निङ गरेको छु। यहाँनिर प्रोफाइलमा गएर हेऱ्यो भने यहाँनिर $4 देख्न सक्नुहुन्छ। मैले यहाँनिर एउटा सर्टिफिकेट डिजाइन गर्नको लागि आएको थियो अर्डर। त्यो सर्टिफिकेट डिजाइन गरेर मैले जुन थोरै अर्निङ गरिसकेको छु। साथीहरू, कसरी मैले सर्टिफिकेट बनाएँ र साथीहरू तपाईँले पनि सबैभन्दा छिटो बनाएर डेलिभरी गरिदिन सक्नुहुन्छ। जस्तै यहाँनिर वान डेको टाइम डेलिभरी राखिदिए पनि हामीले एकछिनमै 15 मिनटमै, 10 मिनटमै, 5 मिनटमै तपाईँले प्रोफेसनल खालको सर्टिफिकेट बनाएर चाहिँ दिन सक्नुहुन्छ। तपाईँको क्लाइन्टलाई चाहिँ तपाईँले दिन सक्नुहुन्छ। यस्तो गर्दाखेरि तपाईँले जुन यो फाइबर छ यसमा तपाईँले रेटिङ राम्रो पाउनुहुन्छ। रेटिङ राम्रो पाइसकेपछि अरू अर्डरहरू पनि पाउने चान्स हुन्छ। साथीहरू, कसरी अर्निङ गर्ने र कसरी तपाईँहरूलाई मैले यो सर्टिफिकेट डिजाइन गरेर छिटोभन्दा छिटो म क्लाइन्टलाई चाहिँ प्रोभाइड गरेँ भन्ने कुरा म आजको भिडियोमा तपाईँहरूलाई समेटेको छु। साथीहरू, यसको लागि सर्टिफिकेट डिजाइन गर्नको लागि तपाईँहरूले यहाँनिर गुगल क्रोममा जानुहोला र यहाँनिर गएर क्यानभा भनेर सर्च गर्नुहोला है, क्यानभा भनेर सर्च गर्नुहोला। मैले क्यानभाको युज गरेर सर्टिफिकेट डिजाइन गरेको थिएँ। यहाँनिर माथि गएर तपाईँले सर्टिफिकेट भनेर सर्च गर्नुहोला। सर्टिफिकेट भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँनिर सर्टिफिकेट भनेर सर्च गरिसकेपछि सर्टिफिकेटको डिजाइनहरू, टेम्प्लेटहरू देख्न सक्नुहुन्छ। यहाँनिर थुप्रै टेम्प्लेट छन्, केही पेड टेम्प्लेट छन्, केही तपाईँले फ्रीमा पाउने टेम्प्लेटहरू छन्। यो टेम्प्लेटहरूबाट तपाईँले सर्टिफिकेट, राम्रो सर्टिफिकेट डिजाइन गर्न सक्नुहुन्छ। जस्तै एउटा यहाँनिर हामीले टेम्प्लेट दियौँ। जस्तै यहाँनिर मैले यो सर्टिफिकेटको टेम्प्लेट लिएँ। यहाँनिर यसलाई क्लिक गरिसकेपछि कस्टमाइज this template भनेको छ। यो पोर्ट्रेटमा छ। तपाईँलाई यदि ल्यान्डस्केपमा ल्याउनु पर्ने छ भने यहाँ ल्यान्डस्केपवाला पनि भेटिन्छ, त्यहाँबाट पनि सर्च गर्न सक्नुहुन्छ। यहाँनिर मैले अहिले पोर्ट्रेटवालै लिन्छु। यो सर्टिफिकेट छ एउटा, यसलाई म कस्टमाइज this template भनेर गएँ। यहाँनिर हामीले कस्टमाइज गर्न सकिन्छ। थोरै जुम गर्छु मैले, ठिकै छ, हाम्रो सर्टिफिकेट नै छ। त्यसपछि यहाँनिर हेर्नु त, this is presented to भनेको छ। अब कसलाई यहाँनिर नाम लेख्नुपर्ने छ, यो नि यहाँनिर तपाईँले नाम एडिट गर्न सक्नुहुन्छ। जुन तपाईँलाई क्लाइन्टले डिटेल्स दिनुहुन्छ त्यो अनुसारको यहाँनिर टाइप गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले हाम्रो युट्युब च्यानल लेखेँ, यो टेक्निकल भनेर लेखेँ। त्यसपछि यहाँनिर गएर अब के को हो त है, यसमा तपाईँले केही लेखिदिन सक्नुहुन्छ, केही कुराहरू तपाईँले यसमा समावेश गर्न सक्नुहुन्छ। यहाँनिर कङ्ग्रेचुलेसन अन बिङ भनेको छ। हो, यस्तैमा तपाईँलाई क्लाइन्टले के दिनुभएको छ डिटेल, त्यो अनुसारको यहाँनिर लेख्न सक्नुहुन्छ। अनि यहाँनिर तल तपाईँले जस्तै यहाँनिर मैले यो नाम लेखेँ, यो लेखेँ। अनि यहाँनिर हेर्नु त, अब तल के हो त, यहाँनिर उहाँको पोस्ट के हो, एमडी लेखेँ मैले, म्यानेजिङ डिरेक्टर लेखेँ। यो भइसकेपछि अब तपाईँले यसलाई चाहिँ के गर्ने त भने सेयरमा जाने, उहाँले केमा माग्नु भएको छ, जस्तै तपाईँले जेपिजी, पिडिएफ फर्म्याट केमा छ त्यो अनुसार गर्न सक्नुहुन्छ। यहाँनिर म डाउनलोडमा गएँ। डाउनलोडमा गइसकेपछि यहाँनिर पिएनजीमा दिएको छ। जेपिजी हो भने जेपिजीमा गर्न सक्नुहुन्छ, पिडिएफ स्ट्यान्डर्ड हो भने पिडिएफमा गर्न सक्नुहुन्छ। तपाईँले केमा गर्ने त्यो आफूले डिसाइड गर्नु होला। यहाँनिर मैले पिएनजीमा गएँ र यहाँनिर मैले के गरेँ, डाउनलोड गरेँ। यहाँनिर यो डाउनलोड भइसकेको छ। अब यो डाउनलोड भएको इमेजलाई तपाईँले जुन फाइबरमा आएको अर्डर हुन्छ त्यो अर्डर कम्प्लिट गरेर अपलोड गरिदिन सक्नुहुन्छ। ल्यान्डस्केपवाला सर्टिफिकेट बनाउनको लागि चाहिँ यहाँनिर गएर सर्टिफिकेट भन्नु होला। सर्टिफिकेट ल्यान्डस्केप गर्नुभयो भने, यहाँनिर ल्यान्डस्केप गर्नुभयो भने हेर्नु त सर्टिफिकेट ल्यान्डस्केप भनेर आएको छ। यहाँनिर ल्यान्डस्केपवाला लिन सक्नुहुन्छ। यसमा गइसकेपछि अब ल्यान्डस्केपवाला सर्टिफिकेटको डिजाइनहरू देख्न सक्नुहुन्छ। अब यहाँ मध्येबाटै एउटा तपाईँले डिजाइन चुज गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् है, यो प्रो भर्सनवाला भनेको तपाईँले किन्नुपर्ने हो, अथवा तपाईँले फ्रीवाला किनिसक्नु भएको छ भने किनेको भर्सन युज गर्न सक्नुहुन्छ। फ्रीवाला युज गर्दै हुनुहुन्छ भने यहाँनिर हेर्नु त थुप्रै फ्रीवाला छन्। यो जस्तै लिनुभयो भने यहाँनिर कस्टमाइज गर्नुभयो, यहाँनिर कस्टमाइज गर्दै अघि नै पोर्ट्रेटवाला जुन तपाईँको डिजाइन थियो त्यसलाई जसरी नै तपाईँले के गर्न सक्नुहुन्छ, अब यहाँनिर एडिट गर्न सक्नुहुन्छ। यहाँनिर लोगो राखिदिन सक्नुभयो। लोगोहरू तपाईँलाई त्यहाँ फाइबरमा आउने अर्डरमा प्रोभाइड हुन्छ, त्यो अनुसारको तपाईँले यहाँनिर लोगो एट्याच गरिदिनु। अनि यहाँनिर नामहरू सबै डिटेलहरू हुन्छ, यो डिटेलहरूलाई करेक्सन गर्नुहुन्छ, यहाँको नामहरू चेन्ज गर्ने। अनि त्यसपछि फेरि सेयरमा गएर यहाँनिर डाउनलोड गर्ने। डाउनलोड कुन फर्म्याटमा गर्ने हो त्यो फर्म्याट यहाँनिर पिडिएफ फर्म्याटमा अथवा पिडिएफ फर्म्याटमा। अब यहाँनिर मैले पिएनजी फर्म्याटमा डाउनलोड गरेँ भने यहाँनिर हेर्नु त यहाँनिर डाउनलोड हुँदैछ। अब यहाँनिर हेर्नु त कलरफुल यस्तो खालको हामीले एउटा के गर्यौँ त सर्टिफिकेट सजिलैसँग बनाएर डाउनलोड पनि गरिसक्यौँ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला, ताकि आगामी दिनमा पनि यस्तै किसिमका भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। घरमै बसेर अर्निङ गर्नको लागि फाइबर भनेको एउटा बेस्ट तपाईँहरूको लागि अप्सन हुन सक्छ। साथीहरू, फाइबरमा एकाउन्ट कसरी बनाउने भन्ने कुरा युट्युबमा गएर सर्च गर्नुभयो भने थुप्रै भिडियोहरू भेट्न सक्नुहुन्छ, त्यहाँबाट भिडियो हेर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, यो तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो थियो। हामी यस्तै भिडियो फेरि पनि ल्याउनेछौँ। हस्त, धन्यवाद।